नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दीपा थापा। कतै करोडौंका आयोजना त कतै जीवन चलाउनै मुस्किल। किन यति धेरै असन्तुलित हाम्रो विकासको खाका? दाङको लमही नगरभित्रैका जनताले अहिले पनि खोलाको पानी पिउन बाध्य छन्। भन्छन् आशा दिए तर पानी दिएनन्। आजको समाचारमा चाडपर्व भित्रिँदै गर्दा बजार निगरानीमा सरकारको चासो कति बताउनेछौँ र देखाउनेछौँ शनिबार पनि सेवा दिने सल्यानका स्वास्थ्य चौकीहरू। तर सुरुमा प्रमुख समाचार। सल्यान त्रिवेणीका स्वास्थ्य संस्था सार्वजनिक बिदाको दिन पनि सञ्चालन, सातै दिन स्वास्थ्य सेवा पाउन थालेपछि स्थानीयहरू खुसी। चाडपर्वलाई लक्षित गरेर सबै जिल्लामा सरकारको बजार अनुगमन सुरु, कानुन विपरीत गतिविधि गरेको भेटिए कारवाही गर्ने चेतावनी। दाङको लमही नगरपालिकाको घोडेबासमा वर्षौंदेखि खानेपानीको चरम अभाव, खानेपानीका लागि खोलाकै भर पर्नुपर्ने बाध्यता। भारतका प्रधानमन्त्री मोदी र जापानी समकक्षी सुगाबीच भेटवार्ता, सम्बन्धको समीक्षा र अफगान सहित वैश्विक र क्षेत्रीय घटनाक्रमबारे छलफल। र आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्स कलकत्ता नाइट राइडर्ससँग पराजित, आज बेङ्गलोर र चेन्नई बीच प्रतिस्पर्धा हुने। समाचार अब विस्तारमा। आज शुक्रबार आजको न्युज ट्रेनमा हामी सल्यान त्रिवेणीका स्वास्थ्य संस्थाहरूको बारेमा जानकारी गराउँदैछौँ, जहाँ सार्वजनिक बिदाको दिन पनि खुला हुन्छन् र सेवाग्राहीहरूलाई सेवा दिन्छन्। सल्यानको त्रिवेणी गाउँपालिकाले शनिबार पनि स्वास्थ्य संस्था सञ्चालन गर्ने निर्णय गरेपछि स्थानीयहरू खुसी छन्।
सल्यानको त्रिवेणी गाउँपालिकाले पालिकाभित्र रहेका 4वटा स्वास्थ्य चौकी र 2वटा सामुदायिक स्वास्थ्य केन्द्रबाट बिदाका दिनमा पनि स्वास्थ्य सेवा दिन थालेको छ। गत साउन 1 गतेदेखि त्रिवेणी गाउँपालिकाका सबै स्वास्थ्य संस्थामा शनिबार र अन्य बिदाका दिनमा पनि सेवा सुचारू गरिएको हो। सामान्य ज्वरो रुगाखोकी लागे पनि अन्य दिन कुर्नुपर्ने बाध्यता रहँदै आएकोमा शनिबार र अन्य बिदाका दिन पनि स्वास्थ्य सेवा पाउँदा स्थानीय भने खुसी भएका छन्।
अब औषधिको बिरामीको आजभोलि कोरोनाको कारणले अब रुगा भ्याउरो लगाइरहन्छ, औषधि उपचार नपाए कहाँ जानु पर्थ्यो, त्यो शनिबार खोले हुनाले त्यही भएर सुविधा भयो, सजिलो भएको छ सर। अब त्यो शनिबार बन्द हुन्थ्यो, कतिपय दुःख पाइन्थ्यो, अब सुत्केरीहरूले पनि दुःख पाउँथे, सबैलाई सुविधा भएको छ शनिबार खोलेर, उपचार गाह्रो भएको छैन शनिबार खोले हुनाले।
संविधानले स्वास्थ्य उपचारको हक मौलिक हकको रूपमा स्थापित गरेको छ। गाउँपालिकाले सार्वजनिक बिदाका दिनमा पनि स्वास्थ्य संस्था खुल्ला राख्ने नीति अगाडि सारेको हो। स्वास्थ्यकर्मीले बिदाको दिनमा काम गरे बापत 700 रुपियाँ समेत भत्ता सुविधा पाउने गरेका छन्।
संविधानमा मौलिक हकको रूपमा स्वास्थ्यलाई जनताले प्रत्याभूति हुनुपर्छ भन्नेलाई अनुसरण गरी त्रिवेणी गाउँपालिकाले सार्वजनिक बिदामा पनि स्वास्थ्य संस्थाहरू खुल्ला राख्ने निर्णय गरेको छ। मुलुकमै यो नयाँ अभ्यास हो। यसबाट धेरै मान्छेहरू लाभान्वित पनि भएका छन्। अहिले शनिबार बन्द हुन्छ कि भनेर कुर्नु पर्दैन, आइतबार कुर्नु पर्दैन। हामीले किन यसलाई आवश्यक ठान्यौँ भने मान्छेलाई शनिबार पखाला लाग्यो भने आइतबारसम्म पर्खेर बस्न सक्दैन। अनि सार्वजनिक बिदाको दिन मान्छे बिरामी भयो भने अब त्यो अफिस खुल्लाका दिनसम्म मान्छे कुरेर बस्न सक्दैन। हामी तत्काल सेवा उपलब्ध हुनुपर्छ भन्ने उद्देश्यले हामीले यो सेवा सुचारू गरेका हौँ। यसमा स्वास्थ्य कर्मीको पनि हामीलाई भरपुर सहयोग भएको छ। थोरै स्वास्थ्य कर्मीलाई हामी केही इनिसिएटिभ दिन्छौँ। सार्वजनिक बिदामा उहाँहरू अफिस गएपछि, कार्यालय खोलेपछि त्यो इनिसिएटिभ पनि दिएका छौँ र यसले राम्रो प्रभाव भएको छ। मुलुकमै यो नमुना भएको छ र मान्छेले बिरामी हुने बित्तिकै तत्काल सेवा आफूले पाओस् भन्ने अनुभूति छ। यो राज्यले पनि अनुसरण गर्ने कुरा त्रिवेणीबाट हामीले यो सुरुवात गरेका छौँ। यसको राम्रो लक्षण भएको छ।
स्वास्थ्य संस्थामा अहिले स्वास्थ्य कर्मीहरूले आलो पालो सेवा दिन थालेका छन्। सुरुका दिनमा बिदाको दिन थोरै बिरामी आउने गरेको भए पनि प्रचार प्रसार बढेसँगै बिदाका दिनमा पनि अरू दिन जस्तै स्वास्थ्य संस्थामा बिरामी आउनेको संख्या बढेको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
सरकारले चाडपर्वलाई लक्षित गरेर बजार अनुगमन सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालयको संयोजनमा सबै नियमनकारी निकायका अधिकारी सम्मिलित टोलीले सबै जिल्लामा प्राथमिकताको आधारमा अनुगमन सुरु गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले चाडपर्वलाई लक्षित गरेर बजार अनुगमन सुरु गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार अनुगमन टोलीमा जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग, खाद्य गुणस्तर विभाग, औषधि विभाग लगायतका प्रतिनिधिहरू सहभागी छन्। टोलीले खाद्यान्न, मासु, तरकारी, औषधि लगायत विभिन्न बजार र पसलहरूको अनुगमन गर्नेछ। अनुगमनको क्रममा कैफियत भेटिए कानुन बमोजिम कारबाही हुने महानिर्देशक पौडेलले बताउनुभयो। देशका सबै जिल्लाहरूमा केन्द्रबाटै अनुगमन टोली खटाउने योजना वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। कैलाली प्रहरीले दशैं, तिहार र छठ पर्वलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू गरेको छ। चाडपर्वका बेला हुन सक्ने सम्भावित घटना तथा दुर्घटनालाई ध्यानमा राखेर विशेष सुरक्षा योजना बनाउँदै जिल्लाभर लागू गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभएको छ। पर्वका बेला हुन सक्ने चोरी, डकैती, ठगी लगायतका आपराधिक गतिविधिहरूलाई ध्यान दिँदै सुरक्षा योजना लागू गरिएको छ। कैलाली जिल्लालाई दुई भागमा विभाजन गर्दै एकीकृत सुरक्षा योजना बनाइएको र 173 स्थानमा विशेष टोली परिचालन गरिएको उहाँले बताउनुभयो। प्रहरीले त्रिनगर भन्सार नाकादेखि टिकापुरसम्म विभिन्न स्थानमा नागरिक सहायता कक्ष स्थापना गर्ने, राजमार्ग क्षेत्रमा रिफ्रेस सेन्टर स्थापना गर्ने, राजमार्ग क्षेत्रमा सरप्राइज चेकिङ गर्ने, स्थानीय प्रशासनसँगको समन्वयमा बजार अनुगमन गर्ने विषयलाई समेत सुरक्षा योजनामा समेटिएको छ। चाडपर्वका बेला सीमा नाका र बैंक तथा वित्तीय संस्थाहरूमा हुने स्थानलाई लक्षित गर्दै कडाइको नीति लिएको प्रहरीले बताएको छ। सीमा नाकामा यात्रु ठगिने तथा लागु औषध, विस्फोटक पदार्थ जस्ता वस्तु ओसार पसार हुन सक्ने भएकाले कुकुर समेत परिचालन गर्ने अधिकारीले बताउनु भएको छ। उच्च अदालत सुर्खेतले अनियमित विद्युत आपूर्तिको दीर्घकालीन समाधानका लागि एक महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी अध्ययन समिति गठन गर्न आदेश जारी गरेको छ। वीरेन्द्रनगर 4 की 21 वर्षीय आज्ञा भट्टले पूर्व सूचना बिनै छिनछिनमा बत्ती जाँदा अनलाइन कक्षामा सहभागी हुन नपाइएको, पढाइ छुटेको तथा विद्युत अनियमित हुँदा आम नागरिकले दुःख पाएको भन्दै विद्युत प्राधिकरण विरुद्ध परमादेश माग गर्दै मुद्दा दायर गर्नुभएको थियो। न्यायाधीशद्वय राजेश्वर तिवारी र चन्द्रबहादुर सारूको संयुक्त इजलासले संयुक्त विद्युत आपूर्ति सेवालाई नियमित र भरपर्दो त्यसैगरी विश्वसनीय बनाउनका लागि कर्णाली प्रदेशका जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयका सचिवको संयोजकत्वमा अध्ययन समिति गठन गर्न आदेश दिएको अदालतका रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले बताउनु भएको छ। सुर्खेतमा अनियमित विद्युत आपूर्तिले नागरिकको दैनिक जीवन प्रभावित बनेको छ। अनियमित विद्युत आपूर्तिमा दीर्घकालीन समाधानका लागि को बढी जिम्मेवार हुनुपर्छ भनेर आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब सबै कुरा विद्युतबाटै चल्ने हुँदाखेरि अब एकदम सुर्खेतका जनताले चाहिँ शास्ति भोगे जस्तो लागिरहेको थियो मलाई पनि। आज चाहिँ एकदम खुसी लाग्यो जब उच्च अदालतले चाहिँ विद्युतलाई परमादेश जारी गरेर अब के कारण हो त यो, अब किन यस्तो भइरहेछ, देशभरि नै लोड सेडिङ मुक्त भनेर भनिरहेको अवस्थामा अब यो सुर्खेतमा मात्रै किन गइरहेछ त भन्ने कुरा चाहिँ अब जानकारी दिनु पर्यो भनेर विद्युतलाई लेखाएर रहेछ। एकदम खुसी लाग्यो मलाई।
र जनताले दुःख पाइरहेको अवस्थामा यो बत्ती अँध्यारोमा बसिरहनु पर्ने, बत्तीको लाइन आउने जाने क्रमले गर्दा पनि साह्रै दुःख पाएको र अर्को कुरा रासोमा पनि घाटा हुने र नेपाल प्राधिकरणलाई नाफाभन्दा घाटाको तिर उन्मुखमा लग्ने प्राधिकरणहरूको र जुन यो ब्याकअप ब्याट्री बिक्री गराउने र व्यापार र व्यापारीहरू र प्राधिकरणको प्राविधिकहरूको यसमा केही मिलोमतो छ भन्ने कुरामा सायद दुई मत छैन होला।
यहाँको बत्तीको समस्या हेर्दाखेरि पटक पटक जान आउने र चाहिँ यहाँको चाहिँ अफिसियली काम पनि ठप्प हुने र त्यसपछि यहाँको चाहिँ कल कारखानाहरू पनि ठप्प हुने भएको कारणले गर्दा परमादेश आदेश गर्नुभएको रहेछ, त्यो स्वागतयोग्य छ। र त्यसको लागि चाहिँ अब आम नागरिक, यहाँको जनप्रतिनिधिहरू र यहाँको चाहिँ सरकार सबै लागेर चाहिँ त्यसलाई सफल बनाउनुपर्छ।
अनियमित आउने, अब कहिले पावर कम हुने, यो समस्याले गर्दा धेरै उद्योगी व्यवसायी सर्वसाधारणलाई धेरै मर्का परेको छ, विद्यार्थीलाई पनि मर्का परेको छ। सर्वोच्च अदालतले पनि अब यसमा चाहिँ अब सम्बन्धित निकायलाई दबाबमूलक निर्देशन भएमा र यो सुर्खेतमा आउने विद्युतको क्षमता विस्तार र यसको भोल्टेजमा वृद्धि र नियमितता हुन अति आवश्यक महसुस भएको छ।
आज अदालतले फैसला सुनाइदिएर चाहिँ हामीले सधैँभरि यसै गरी अब हामीले यो दुःख, बत्तीको दुःख चाहिँ भोग्नुपर्ने छैन।
एकदमै यो सम्पूर्ण सुर्खेतवासी लगायत सम्पूर्ण कर्णालीवासी लगायत सबै नेपालीहरूको लागि एकदम राम्रो कुरा हो र यसले गर्दा जुन हिजोको दिनमा देखेका समस्या थिए, सुर्खेत लगायत कर्णाली प्रदेशका हरेक जिल्लाहरूमा देखेका समस्या थिए, विद्युत समयमा नआउने, आए पनि छिनछिनमा जाने, छिनछिनमा आउने, त्यस्ता कारणले गर्दा यो जुन अहिले लकडाउनको बेलामा विद्यार्थीहरूले घरमै बसेर अनलाइन क्लास लिइरहेका छन्, त्यस्ता खालका विषयहरूमा पनि एकदमै यो विद्युतले धेरै अवरोध दिइरहेको छ, अवरोध ल्याइरहेको छ। यस्ता खालका अवरोधहरूले गर्दा विद्यार्थी लगायत सम्पूर्ण व्यवसाय, पेसा व्यवसाय मान्छे, व्यवसायहरू लगायत हरेक मान्छेहरू चाहिँ अहिले यस विद्युतकै कारणले चाहिँ सबैको जिन्दगी चाहिँ धराशायी बन्दै गएको छ।
अदालतले यसो गर्नु पर्यो भनेर जारी जुन उर्दी गरेको छ त्यो एकदम राम्रो सकारात्मक छ, जसले गर्दा हामी जस्तै अब व्यवसायी लगायत अब विभिन्न बच्चा बच्ची विद्यार्थीको नि अब अनलाइन फर्म छ, जुम मिटिङ छ, हरेक कुराहरूले गर्दा अनलाइनमा हुने कुराहरू र यो चार्ज हुने कुराहरू जुन इलेक्ट्रिक तर्फको छ यो एकदमै गाह्रो छ। यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर।
प्रत्येक गाउँ, प्रत्येक सहर।
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा।
नीति, विधि र प्रतिनिधिका कुरा।
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले सहर बजारमा खानेपानी पुर्याउन करोडौंको लागतमा आयोजना सञ्चालन गरे पनि गाउँका नागरिक भने अझै खोलाको पानी खानुपर्ने बाध्यतामा छन्। दाङको लमही नगरपालिका स्थित घोडेबासका स्थानीयले अर्जुन खोला र गोराखे खोलाको पानी पिउन बाध्य छन्।
डोकोमा गाग्री बोकेर गंगा सुनाम घर छेउको गोराखे खोलामा पुग्नुभयो। खोलामा पानी बगिरहेको थियो। सधैँ पानी भर्ने किनारमा पुग्नुभयो र गाग्रीमा पानी भरेर घर फर्किनुभयो। गंगा सुनाम हरेक दिन बिहान र बेलुका खोलामा पुगेर सधैँ यसै गरी पानी भरेर ल्याउनुहुन्छ। खोलाको पानी पिउन, भात भान्सा गर्न प्रयोग गर्ने गरिन्छ। घरमा पालिएका पशु चौपाएर मानिसले त्यही खोलाको पानी खाँदै आएका हुन्। पानी परेको बेला खोलामा बाढी आउँछ, त्यसपछि धमिलो पानी समेत खानुपर्ने अवस्था आउने गंगा सुनामले बताउनुभयो।
आशा त दिए तर पानी त हामीलाई दिएनन्। अनि हामीले यस्तो कुवाको पानी खानुपर्छ, समस्या छ, दुःख छ। अनि हामीलाई पानी आउने बेला कोही बेला हामीले चाहिँ धुम्लो पानी खानुपर्छ, अनि कोही बेला यो पानी सुक्छ, अनि त्यसले गर्दाखेरि हामीलाई साह्रै दुःख छ, समस्या छ।
लमही नगरपालिका वडा नम्बर 6 को घोडेबास पुरानो बस्ती हो। यहाँ 12 घरधुरीको बसोबास छ। अर्जुन खोला र गोराखे खोलाको बीचमा यो बस्ती पर्छ। विकट र राज्यको सुविधा पुग्न नसकेको यहाँका नागरिकले खानेपानीको आयोजना कुरेर बसेका छन्। गर्मी मौसम सुरु भयो र बर्खा लाग्यो भने पानीको दुःख हुने गरेको स्थानीय धनु छिनालले बताउनुभयो।
पानी भल नआना त अब त्यसै पानी खाने हुन्छ, भल आयो भने त त्यो हिलो पानी खाने हुन्छ। एकदमै दुःख छ, पानीको समस्या छ एकदमै।
घोडेबासमा खानेपानीको आयोजना सञ्चालनको लागि लुम्बिनी प्रदेश सरकारले सर्वे समेत गरेको छ, तर आयोजनाको काम कहिलेदेखि सुरु हुन्छ त्यसको कुनै टुङ्गो छैन। खानेपानीको चरम अभाव भोग्दै आएका स्थानीयले आयोजना सञ्चालनको माग राखेका छन्। गाउँमा खानेपानीको मुहान छैन। खोलामा बग्ने पानीलाई मुहानको रूपमा प्रयोग गर्दै आएको स्थानीय शेरबहादुर पुनले बताउनुभयो।
खाने पानीको त मुहानै छैन भन्नुहोस्। यहाँ हामीले पानी खाने भनेको एक खोलाको पानी हो, अर्जुन खोला, अनि यता एउटा सानो खोला आउँछ, यो गोराखे खोला भन्छ, त्यो पानी खान्छौँ। अब पानी आयो भने त्यही हिलै पानी भयो भने उठाएर ल्याएर खानुपर्ने स्थिति हुन्छ सर।
अझै पनि गाउँघरमा खानेपानीको दुःख धेरै छ। खोलाको दूषित पानी खानुपर्ने बाध्यता अझै हटेको छैन। सरकारले घोडीबास जस्ता अन्य गाउँमा खानेपानीको सुविधा पुर्याउन ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेशका सम्पूर्ण स्थानमा रासायनिक मलको आपूर्तिलाई सहज बनाउने उद्देश्यले पश्चिम नवलपरासीको सदरमुकाम परासीमा 5000 टन क्षमताको गोदामघर निर्माण गरिएको छ। गत वर्षको असोजबाट निर्माण थालिएको गोदामघर समयमै निर्माण सम्पन्न भएको कृषि सामग्री कम्पनी लिमिटेड परासीका प्रमुख खडानन्द बन्जाडेले जानकारी दिनुभएको छ। नेपाल सरकारको 3 करोड 51 लाख रुपैयाँको लागतमा निर्माण गरिएको घर लुम्बिनी प्रदेशकै ठूलो मल राख्ने गोदाम घर बनेको छ। 1 लाख बोरा रासायनिक मल भण्डार गर्न सकिने भएकाले प्रदेशभर नै मल आपूर्ति गर्न सहज हुने बताइएको छ। बर्दियाको बारबर्दिया नगरपालिकाले मुक्त कमलरीहरूलाई परिचय पत्र वितरण गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय बर्दियाले तयार गरेको मुक्त कमलरी परिचय पत्र बारबर्दियाका नगर प्रमुख दुर्गा बहादुर थारूले वितरण गर्नुभएको हो। बारबर्दिया नगरपालिकाभित्र रहेका 185 जना मुक्त कमलरी सबैलाई फोटोसहितको परिचय पत्र प्रदान गरिएको छ। परिचय पत्रका आधारमा विभिन्न आयमूलक तथा रोजगारीमूलक कार्यमा मुक्त कमलरीहरूलाई प्राथमिकताका साथ सहभागिता गराउन सहज हुने नगर प्रमुख थारूले जानकारी दिनुभएको छ।
गरिएको परिचय पत्र प्राप्त गरेको मध्येको 10 जना विद्यार्थी छन् भने उनीहरूले पूर्ण रूपले छात्रवृत्ति पाउँछन्, उच्च शिक्षा पढ्न पाउँछन्। यसको साथसाथै उहाँहरूले पाएको परिचय पत्रको महत्त्व यहाँनिर छ कि उहाँहरूको एउटा परिचय बनेको छ। त्यसपछि हामीले जति पनि स्वरोजगार सम्बन्धी कार्यहरू, त्यसपछि गएर हामीले यो सिपमूलक तालिमदेखि लिएर अनुदानदेखि लिएर थुप्रै कार्यक्रम, उहाँहरूको आय आर्जनलाई सहयोग पुग्ने खालको थुप्रै कार्यक्रमहरू हामी जति सञ्चालन गर्छौँ उहाँहरूलाई नै लक्षित गरेर हामी बनाउँछौँ र आगामी बजेटमा पनि त्यसलाई हामी थप महत्त्व दिएर अगाडि बढाउँछौँ। यसले गर्दाखेरि उहाँहरू जो परिचय पत्र।
नेपालमा पछिल्लो 24 घण्टामा 1476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने आज कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1550 जना निको भएर घर फर्किएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,89,872 पुगेको छ। नेपालमा मृत्यु हुनेको संख्या 11,081 पुगेको छ भने 7,58,504 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 20,287 जना रहेको बताइएको छ। कैलालीमा भौतिक उपस्थितिमा विद्यालय सञ्चालन भइरहेका छन्, तर केही विद्यालयमा स्वास्थ्य मापदण्ड पालना गरेको देखिन्छ भने केहीमा विद्यार्थी र शिक्षकले पालना नगरेको देखिएको छ।
पछिल्लो केही समय यता कोरोनाको संक्रमण दरमा कमी आएपछि भाद्र 18 देखि कैलालीमा जिल्ला प्रशासन कार्यालयले स्थानीय तहको सहमतिमा शैक्षिक संस्था सञ्चालनका लागि अनुमति दिएको हो। कैलालीको धनगढी उपमहानगरपालिकामा रहेका केही शैक्षिक संस्थामा स्वास्थ्यका मापदण्ड पूरा नभएको गुनासो आएपछि शुक्रबार जिल्ला प्रशासन कार्यालय कैलालीले विभिन्न विद्यालयमा अनुगमन गरेको छ। अनुगमनपछि बोल्दै जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले अनुगमनका क्रममा शैक्षिक संस्थामा स्वास्थ्यका मापदण्ड पालना गरेको देखिएको बताउनु भएको छ।
उहाँहरूले चाहिँ एउटा सिटमा 2 जनादेखि 3 जनासम्म राखेर अब बच्चाहरूले चाहिँ नि पढाइराखेको हामीले भेटेका छौँ। अब त्यो बुझ्दाखेरि अब मास्क सबै विद्यार्थीहरूले लगाएको नै भेटिएको छ।
कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले शैक्षिक संस्था कोरोना संक्रमणको थलो नबनोस् भन्नका लागि जिल्ला प्रशासन कार्यालयबाट नियमित अनुगमन गरिने र स्थानीय तहले पनि आफ्ना क्षेत्रका शैक्षिक संस्थामा स्वास्थ्यका मापदण्ड कायम भए नभएको अनुगमन गर्नुपर्ने बताउनु भएको छ।
स्थानीय तहलाई हामीले अर्को पनि के भनेको छौँ भने तपाईँहरूलाई चाहिँ कसैले त्यस्तो अटेर गर्यो, विद्यालय बन्द गर्न मानेन, त्यसो चाहिँ प्रोटोकल पालना नगरेकोले भने हामीलाई प्रहरीलाई या प्रशासनलाई हामीलाई सम्पर्क गर्नुहोस्, हामीले तुरन्त बन्द गराउन चाहिँ लगाउँछौँ भनेका छौँ।
विद्यालय सञ्चालकहरूले भने सके जति स्वास्थ्यका मापदण्ड कायम गरिरहेको बताएका छन्, तर विद्यार्थीहरूको चापका कारण सामाजिक दूरी कायम गर्न भने समस्या भएको कुरा विद्यालय सञ्चालकहरूले स्वीकार गर्नुभएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा रहेको ऐश्वर्य विद्यानिकेतनका प्रधानाध्यापक प्रेमनिधि ओझा र ग्यालेक्सी माध्यमिक विद्यालयका प्रधानाध्यापक छत्रराज पाण्डे।
अस्ति 2 दिन अगाडि हाम्रो 2 जना शिक्षक र 1 जना विद्यार्थी सङ्क्रमित चाहिँ देखिने बित्तिकै हामीले हिजोबाट फेरि अनलाइन गरिदियौँ।
विद्यालय सञ्चालन गर्दाखेरि सकेसम्म हामीले सुरक्षाका मापदण्डहरू अपनाउने कोसिस गरेका छौँ, तर अलि ठुलो मास भयो हुनाले एक्ज्याक्टली जस्तो गर्नुपर्ने त्यस्तो गर्न सकिएको अवस्था चाहिँ छैन।
स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका अनुसार हालसम्म प्रदेशमा 47,000 बढीमा कोरोनाको संक्रमण देखिसकेको छ। 591 जनाको कोरोनाका कारण ज्यान गएको छ। चिकित्सकहरूले भने कोरोनाको जोखिम कायमै रहेकोले विद्यार्थीहरूलाई सही रूपमा मास्कको प्रयोग गर्न सिकाएर र सकेसम्म सामाजिक दूरी कायम गराएर अध्ययन अध्यापनलाई अघि बढाउन विद्यालय प्रशासनलाई आग्रह गर्नुभएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीले सहकारी संस्थामै कारोबार गर्न स्थानीयहरूलाई आग्रह गर्नुभएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 1 स्थित भुरीगाउँमा रहेको हाम्रो मध्यवर्ती राधाकृष्ण बचत तथा ऋण सहकारी संस्थाको दोस्रो वार्षिक साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष उप्रेतीले स्थानीय सहकारीमै कारोबार गर्न आग्रह गर्नुभएको हो। सहकारीले आफूले कमाएको मुनाफाको 15% रकम सेयर सदस्यलाई लाभांश स्वरूप वितरण गर्ने मात्र नभई अन्य सेवा सुविधा पनि सेयर सदस्यहरूले पाउने भएकाले स्थानीय सहकारीमा आबद्ध भई कारोबार गर्न आह्वान गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र जापानी समकक्षी योशिहिदे सुगा बीच भेटवार्ता भएको छ। भेटमा बहुआयामिक सम्बन्धको समीक्षा गर्दै अफगानिस्तान सहित हालैको वैश्विक र क्षेत्रीय घटनाक्रमको बारेमा छलफल भएको छ। दुई नेताले स्वतन्त्र, खुला र समावेशी हिन्द प्रशान्त क्षेत्रप्रति आफ्नो प्रतिबद्धता दोहोर्याएका छन्। दुवै प्रधानमन्त्रीले मुम्बई अहमदाबाद हाई स्पिड रेल परियोजनाको सुरुवात र समयमै यसको कार्यान्वयनका लागि आफ्नो तर्फबाट प्रतिबद्धता जनाएका छन्। दुई नेता बीचको बैठक क्वाडको पहिलो शिखर सम्मेलनको एक दिन अगाडि भएको हो। यो संयन्त्र अस्ट्रेलिया, भारत, जापान र संयुक्त राज्य अमेरिका बीच चार पक्षीय सहयोगसँग सम्बन्धित रहेको छ। विदेश मन्त्रालयका अनुसार उनीहरू बीच रक्षा उपकरण र प्रविधिको क्षेत्र सहित द्विपक्षीय सुरक्षा र रक्षा सहयोग बढाउने बारे सहमति जुटेको छ। अब आर्थिक समाचार। आज नेपाली बजारमा सुनको मूल्य 600 रुपैयाँले ओह्रालो लागेको छ। हिजो प्रति तोला 89,600 रुपैयाँ कायम भएको छापावाल सुन आज 600 रुपैयाँले घटेर 89,000 रुपैयाँ कायम भयो। तेजाबी सुन पनि 600 रुपैयाँले घटेर प्रति तोला 88,550 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य भने आज 5 रुपैयाँले बढेको छ। चाँदी प्रति तोला 1,160 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेटमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्सलाई 7 विकेटले हराएको छ। अबुधाबीमा गैराती भएको खेलमा मुम्बईले दिएको 156 रनको लक्ष्य कोलकाताले 15 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गरेको थियो। जितसँगै कोलकाताले 9 खेलमा 8 अङ्क जोडेको छ। कलकत्ता चौथो स्थानमा उक्लिएको छ। छैठौं स्थानको मुम्बईले पनि 9 खेलमा 8 अङ्क जोडेको छ। आज रोयल च्यालेन्जर्स बेङ्गलोर र चेन्नई सुपर किङ्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे हुनेछ। चेन्नईले अहिलेसम्म खेलेका 8 खेलमा 6मा जित र 2वटा खेलमा हार बेहोरेको छ। अब मौसम। आज देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सल्यान त्रिवेणीका स्वास्थ्य संस्था सार्वजनिक बिदाको दिन पनि सञ्चालन। सातै दिन स्वास्थ्य सेवा पाउन थालेपछि स्थानीयहरू खुसी। चाडपर्वलाई लक्षित गरेर सबै जिल्लामा सरकारको बजार अनुगमन सुरु। कानुन विपरीत गतिविधि गरेको भेटिए कारवाही गर्ने चेतावनी। दाङको लमही नगरपालिकाको घोडेबासमा वर्षौंदेखि खानेपानीको चरम अभाव। खानेपानीका लागि खोलाकै भर पर्नुपर्ने बाध्यता। भारतका प्रधानमन्त्री मोदी र जापानी समकक्षी सुगा बीच भेटवार्ता, सम्बन्धको समीक्षा र अफगान सहित वैश्विक र क्षेत्रीय घटनाक्रमबारे छलफल। र आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्स कोलकाता नाइट राइडर्ससँग पराजित। आज बेङ्गलोर र चेन्नई बीच प्रतिस्पर्धा हुने। हवस् अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।